को बिचमा आज फेरि वचन श्याम सरको थियो अनि श्याम सर र मैले साटेको, अनि मेरो भागमा चाहिँ पवित्र आत्माको बारेमा छ। हुन्छ, दाइले प्रार्थना गरिसक्नु भएको छ अनि हामी वचनतिर जानेछौँ। अनि त्योभन्दा पहिला चाहिँ अब हाम्रो चाहिँ नेपाली सालको चाहिँ यो भोलि चाहिँ अन्तिम हो। अनि अब साल त फेरिन्छ होइन जहिले पनि, तर हाम्रो उमेर पनि घट्छ, त्यो पनि होइन, त्यो कतिवटा कुरा हुन्छ जान्छ। न्यु इयर त आउँछ जान्छ, फेरि इङ्ग्लिस पनि मनाउँछौँ, नेपाली पनि मनाउँछौँ हामीले होइन, अनि अरू अरू पनि के के हुन्छ गर्छौँ। तर पनि हामी यो नयाँ वर्षमा हामीले कसो गर्ने के गर्ने, जब मेरो यो पालो भयो त्यसपछि मलाई त्यो कुराहरू अनि मैले मनमा विचार गर्दै गरेँ। अनि आज चाहिँ मेरो चाहिँ पवित्र आत्माको बारेमा छ। म केही पदहरू तपाईँहरूको बिचमा ल्याएको छु। बाइबल नहुनेहरूले पनि सुन्न सक्नुहुन्छ, सुन्यो भने चाहिँ बुझिन्छ, सुनिएन भने चाहिँ बुझिन्न कि है। त्यसकारण बाइबल छैन भने नि त हजुरहरूले सुन्न सक्नुहुन्छ। हुन्छ, पहिलो यूहन्ना 14:26। मसँग बाइबल पनि छ, तर म ठुलो अक्षर भएको कारणले गर्दा है मैले त मसिनो अलि देख्दिनँ, त्यसकारण म यसबाट नि मोबाइलबाट नि पढ्छु है। ठिक छ है हजुरहरूलाई। म बाइबल पनि छ मसँग। यूहन्ना 14:26। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आत्माको काम है। हाम्रो शरीरमा प्राण, आत्मा, शरीर छ है। हजुरहरूले सुनिराख्नु भएको छ, आत्महत्या गर्यो भन्नुहुन्छ नि होइन, सुनिन्छ नि हामीले अहिले जवानहरूले वृद्धहरूले जसले नि आत्महत्या गर्यो भने के भन्यो, आत्मालाई हत्या गरेको होइन। हाम्रो प्राण, आत्मा, शरीर छ तिनवटा। अनि त्यो तिनवटा कुरामा एउटा कुरालाई हाम्रो काल आएर मृत्यु हुनु चाहिँ के हो, त्यो मृत्यु हो। तर जो मान्छेहरू झुन्डेर विष खाएर होइन मर्दछन्, त्यो चाहिँ के हो त, आत्मालाई हत्या गरेको होइन। तर यहाँ भने जस्तै पवित्र आत्मा होइन, पवित्र आत्मा हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा है। त्रिएक परमेश्वरलाई हामीले माने जस्तै हो, जस्तै हामी पनि आत्मा शरीर आत्मा प्राण छ है हाम्रो नि। अनि यहाँ भने जस्तै तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। पवित्र आत्मा तपाईँहरूलाई नि याद हुन्छ होला, हामीले कुनै कुरा कम्प्युटर भन्दा नि एकदम अहिले कम्प्युटर चलाउँदा मोबाइल चलाउँदा हामीले जे खोजे नि सर्च गऱ्यो भने जे पनि हामीले पाउँछौँ नि, तर त्योभन्दा नि महान चाहिँ हाम्रो दिमाग छ। कतिचोटि हामीले यहाँ टाउकोमा कलम राखेका हुन्छौँ, कलम कता कता खोजेका हुन्छौँ है। अघि ट्याक्सीमा आउँदा दाइले भन्दै हुनुहुन्थ्यो, अनि मैले काँटा यहीँ रहेछ, अनि मैले चाहिँ नानीलाई मेरो काँटा खै नानी भनेर अनि पछि चाहिँ ठक्क मेरो यहाँ रहेछ छ भन्ने कुरा मेरो दिमागले मलाई दिलाइदिनु भयो होइन। अनि त्यस्तो कुराहरू के आत्मा, पवित्र आत्मा भनेको चाहिँ हामीलाई सिकाउनुहुन्छ अनि सल्लाह दिनुहुन्छ, तर हामी उहाँमा हामी भइरहन पर्यो। पवित्र आत्माको काम चाहिँ त्यो हो होइन। पवित्र आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ। हामीले नजानेको कुरा, म त पढे छैन, म त केही पनि जान्दिनँ, बाइबल पनि जाने छैन, म त ब्याचलर पिएचडी केही गरेको छैन भनेर हामीले भन्छौँ नि। तर तपाईँहरूलाई याद छ होला, परमेश्वरलाई जब मान्छेले मान्छन् बाइबल पढ्ने सक्ने हुन्छन्। त्यो कसले गर्नुभएको? पवित्र आत्मा परमेश्वरले गर्नुभएको। सिकाउँछु भने यो त्यतिकै बनाएको लेखेको कुराहरू होइन है, सिकाउनुहुन्छ उहाँले, हामीलाई सिकाउनुहुन्छ होइन। मैले नजानेका, हामी अब कति ठाउँमा काम गर्छौँ, कति ठाउँमा हामी लिडरसिपमा छौँ, कति ठाउँमा टोलमा अध्यक्ष सदस्य सचिव भएर काम गरेछौँ होइन, टोलमा, स्कुलमा, कलेजमा। अनि कतिचोटि हामीलाई त्यो दिमागले काम गर्दैन कि यहीँ भएको कुरा नि हामीले देख्दैनौँ, तर हामीलाई क्लिक गरिदिनुहुन्छ। अनि पवित्र आत्माले परमेश्वरले ईश्वरलाई पवित्र ईश्वरलाई परमेश्वरलाई प्रभु नचिन्ने मान्छेहरूलाई पनि त्यो एउटा छ, सबैलाई छ, तर उहाँहरूभन्दा नि अझै हामीलाई त परमेश्वरलाई चिनेका छौँ नि त। अनि हामीलाई उहाँले सिकाउनुहुन्छ है। मैले भनेको कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ अरे। कसले त? पवित्र आत्माले। पवित्र आत्मा त्यस्तो हुनुहुन्छ, सल्लाह दिनुहुन्छ होइन।
हामी अथवा सल्लाह चाहिँदैन, मलाई कोही पनि चाहिँदैन भनेर तपाईँ प्रार्थना नै नगर्ने, प्रभुसँग नै नजाने, वचन पनि पढ्नु हुन्न भने त्यो हुँदै हुन्न, कर गर्नुहुन्न परमेश्वरले, होइन। अनि आज पनि हिजो प्रार्थना गरेकोले आज पुग्दैन, आज पनि प्रार्थना गर्नु पऱ्यो कि। हिजो त गरेको हो, त्यसले मैले भन्न सकिन्छ, हिजो हामीले भात खायो नि त, खानु भएन, आज नि खानुपर्छ। अहिले चर्च छुट्ने बित्तिकै सबैलाई भोक लाग्छ, एकछिन बस्छन् भने भोक लाग्यो भन्नुहुन्छ। त्यस्तै यो आत्माका कुराहरू नि हामीले खाइरहनु पर्छ के है। प्रार्थना गर्ने कुरा, वचन पढ्ने कुरा, होइन। हामीले अब बाबा आमाले, मण्डलीले प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस् भनेको किन त? तपाईँले आफैले सिक्नलाई, आफैले बुझ्नलाई हो के। अनि पवित्र आत्माले हामीलाई सिकाउनलाई, हामीलाई हाम्रो अगुवाजनहरू हुनुहुन्छ, होइन, पास्टर अगुवाहरू हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। तर हामीसँग अर्को जो स्वर्गमा हुनुहुन्छ पवित्र आत्मा, उहाँले नै तपाईँ र हामीलाई सिकाउनुहुन्छ। तर तपाईँ र म उहाँको नजिक जान पर्यो, भरिन पर्यो कि दिनदिनै हामी नुहाउँछौँ, दिनदिनै खान्छौँ, मोबाइल एकछिन मोबाइल बत्ती गएन भने म छटपटिन्छौँ, आजभोलिको बानी कि होइन। पहिला त थिएन मोबाइल, अहिले चाहिँ एकछिन मोबाइल भएन भने ल स्विच अफ भयो, कता पाल्छ है, कता जोडिहाल्ने भनेर 1% भयो भने हामीलाई चाहिन्छ। त्यस्तै चार्ज गरे जस्तै पवित्र आत्मा पनि हामीलाई चाहिन्छ। अनि दिनदिनै हामीले चार्ज गर्नु पर्यो। एकछिन भने पनि प्रभुसँग हामी बस्न पर्यो। पवित्र आत्मा मलाई तपाईँले सहायता गर्नुहोस्, होइन, जतिखेर पनि कि जहाँ पनि हुन सक्नुहुन्छ। अब काम, म जस्तो अफिसमा काम गर्छु, म विभिन्न मान्छेहरूसँग जानुपर्छ, सरकारी निकायका मान्छेहरू पनि जानुपर्छ, गाउँमा जानुपर्छ कता, अनि म त चिन्दिनँ नि त उहाँहरूलाई त, होइन। अब सरकारी निकायमा गर्ने उहाँहरूको अर्कै खालको हुन्छ, अनि हामी यस्तो भने अर्कैले हेर्नुहुन्छ। तर परमेश्वर तपाईँले काम गर्नुहोस्, म होइन, तपाईँ बोल्नुहोस्, आजको हाम्रो कार्यक्रम एकदम राम्रो हुन सकोस् प्रभु, पवित्र आत्मा परमेश्वर भनेर मैले भन्छु कि। म अहिले अन्नपूर्ण गाउँपालिकामा म काम गर्दैछु। हामीले अहिले अपाङ्गताको बिचमा काम गर्छौँ। अनि अस्ति चाहिँ त्यहाँ हामीले एउटा वर्कसप चलायौँ। त्यहाँ गएर अधिकृतहरू हुनुहुन्थ्यो, होइन, गाउँपालिकाका वडा अध्यक्षहरू हुनुहुन्थ्यो। उहाँहरूले कस्तो प्रश्नहरू गर्नुहुन्छ नि त, असल छिमेकी हुन त क्रिस्चियन संस्था हो, कतिवटा प्रश्नहरू आउँछ। अनि हामीले चर्चको मान्छेहरूलाई पनि 5जनालाई बोलाएको थियौँ। अनि त्यहीँको गाउँकोहरू सञ्जालहरूको हामीले एउटा समिति बनाउनु पर्थ्यो। अनि सुरेन्द्र सर र म गएको थियौँ। अनि त्यहाँ के गर्ने त, कतिवटा क्वेसनहरू आउँछ, हामीले कसो गर्ने त, होइन। अनि अरूहरूले नै प्रार्थना गरिरहनु भएको छ, अनि हामी जान्छौँ। अनि त्यतिखेर नि को हुनुहुन्छ त हामीसँग? पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि हामीलाई सिकाउनुहुन्छ उहाँले, है। त्यसकारण हामी चाहिँ उहाँको नजिक जाने। मलाई आज चाहिँदैन, मलाई हुँदैन भनेर हामी कतिचोटि भन्छौँ नि त, कति प्रार्थना गर्ने हो, कति बाइबल मात्रै पढ भन्ने हो भनेर हामी, तर त्यो मेरै लागि हो, म आफ्नै लागि हो, होइन। अनि त्यसकारण सिकाउने मात्रै नभएर तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुन्छ। परमेश्वरको कुरा पनि याद दिलाउनुहुन्छ, आत्माका कुराहरू पनि याद दिलाउनुहुन्छ, अनि हामीले बिर्सेका कुराहरूलाई पनि परमेश्वरले याद दिलाउनुहुन्छ, नजानेका कुराहरूलाई पनि याद दिलाइदिनुहुन्छ कि परमेश्वरले। त्यस्तो काम चाहिँ पवित्र आत्माले हामीलाई गर्नुहुन्छ। त्यसै गरी प्रेरित 1:8 पनि म पढ्छु। प्रेरित 1:8, अहिले मैले पढेको यूहन्ना 14:26, अनि त्यसै गरी प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी तिमीहरू हुनेछौ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, हामी के हुन्छौँ त? हामी बलियो हुन्छौँ नि त, होइन? हामीसँग धन सम्पत्ति छैन होला, कतिवटा कुरा हामीसँग छैन, तर हामीलाई त्यो शक्ति प्रभुले हामीलाई दिनुहुन्छ। हामी बोल्न सक्छौँ है, हामी भन्न सक्छौँ अरूलाई, हामीले के उत्तर दिने होला। हामी त जिउँदो परमेश्वरलाई मान्छौँ, हामीलाई त मान्छे नै गन्दैनन् नि त अहिले हाम्रो समाजमा। क्रिस्चियन भनेको त पैसा खाने हुन् यिनीहरू, केही सानो जात हुन्, यिनीहरू यस्तो खान्छन् उस्तो गर्छन्, हामी त केहीको मूल्यको मान्छे होइन नि त। तपाईँलाई क्रिस्चियन भनेपछि हेप्छन्, तर के भनेछ त? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ रे? शक्ति पाउनेछौ। जब हामी पवित्र आत्मासँग जान्छौँ, पवित्र आत्माको नजिक जान्छौँ, हाम्रो रोगहरू नि छन् है, कति धेरै रोगहरू छ। जब तपाईँले माग्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ, त्यो शक्ति दिनुहुन्छ। कसै हात उचालेर भनेछ, हात उचाली भनेछ, कसले हेरेछ कि भनेर बस्नुहुन्छ। तर पवित्र आत्मा आउनु भएपछि के गर्नुहुन्छ? तपाईँ हात उचालेर प्रार्थना गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, होइन? तपाईँ बलियो भएर अरूलाई भन्न सक्नुहुन्छ। तर जब पवित्र आत्मा तपाईँसँग हुनुहुन्न, आत्मालाई तपाईँले काम गर्न दिनुहुनु भएन भने केही नै हुँदैन, होइन? भाइ बहिनीले यहाँ बसेर बजाउनुहुन्छ, गाउनुहुन्छ, तर आफ तपाईँ स्ट्याचु जस्तै कि मूर्ति जस्तै। तर तपाईँले भन्नु पर्यो, पवित्र आत्मा तपाईँले मलाई चलाउनुहोस्, पवित्र आत्मा तपाईँ आउनुहोस्, मलाई छुनुहोस्, म कमजोर छु, म अधर्मी छु, म पापी छु, घरिघरि पाप गरिरहन्छु, मेरो कमजोर छ, मसँग कतिवटा कुरा छैन, तर प्रभु तपाईँले मलाई चलाउनुहोस् भन्नुहोस् त।
प्रभुले चलाउनुहुन्छ। किन लाज मान्ने हामी? हामी त जिउँदो परमेश्वरलाई मानेको हो नि। तब हामी प्रभुलाई नचिन्दा तपाईँहरू अर्काको घर गएर फुल टिपेर चोरेर ल्याउनुहुन्थ्यो, कसैले देख्यो कि भन्दै मस्काउनुहुन्थ्यो लोटा, होइन? टिलिक्क टल्काएर लोटा टल्काएर त्यहाँ माथि राख्नुहुन्थ्यो, होइन र? तर हामी परमेश्वरलाई, जिउँदो परमेश्वरलाई चिनेपछि हामी प्रभुलाई भन्नुहोस्, मलाई भोक लागेछ, मलाई तिर्खा लागेछ, पवित्र आत्मा मलाई छुनुहोस्, म स्वतन्त्र भएर तपाईँमा आउँदछु, तपाईँमा रहन्छु भनेर हामीले भन्नु पर्यो, होइन? प्रभुमा हामी रहन पर्यो। परमेश्वरमा भयो भने प्रभुले तपाईँलाई के गर्नुहुन्छ त? त्यो शक्ति दिनुहुन्छ। अनि तिमीहरू यरूशलेम, सारा यहूदियामा, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। अनि प्रभुले हामीलाई त्यो शक्ति दिनुभएपछि यस्तै रहेछ, क्रिस्चियन धर्म पनि यस्तै रहेछ भन्नुहुन्न। तपाईँ साक्षी भएर यो नेपालभरि, होइन, कुना कुनामा तपाईँको जातिहरूसँग होला, तपाईँको इष्टमित्रसँग होला, तपाईँको आफन्तसँग होला, तपाईँको को हुनुहुन्छ त्यहाँसम्म तपाईँ पुग्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। अनि अन्तिम यो मृत्युले नलैसम्म अन्तिमसम्म तपाईँ क्रिस्चियन भएर जिउन सक्नुहुन्छ। तर यस्तै त हो, उस्तै त हो भनेर कहिले यहाँ दुख्ने, कहिले उता दुख्ने, कहिले यता दुख्ने भनेर बस्यो भने हामी कतै पनि जान सक्दैनौँ। तर परमेश्वरलाई, पवित्र आत्मालाई हामीले काम गर्नलाई हामीले दिनु पर्यो। 1:8 हामीले पढ्यौँ। त्यसैपछि गलाती 5:22, यो सधैँ पढिरहने सुनिरहेको कुरा हो है। अस्ति नै आतुर भाइले भन्नुभएको थियो, हामीलाई कतिवटा फलहरू राखेर गर्नुभएको थियो। गलाती 5:22, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता है। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता। अब त्यो फलहरू जब पवित्र आत्मा तपाईँसँग आउनुहुन्छ, फल है, यस्तो फल त फल्दैन होला हामीसँग, एप्पलै त यता उता फल्ने होइन, स्याउै फल्ने झुन्डिने भनेको होइन, अङ्गुरै फल्छ भनेको होइन, होइन। तर हामीमा हाम्रो अब कोहीले केही भन्यो भने नि झनक्क रिसाइहाल्ने, त्यो के हो त? फल हो त। रिस उठ्छ। परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको, खुसी पनि छ हामीसँग, रिस पनि हामीसँग छ, हाँसो पनि छ होइन, हामी हाँस्न नि सक्ने सबै कुरा बनाउनु भएको परमेश्वरले। तर कसरी हामीले प्रस्तुत गर्ने होइन, यो उता राख भनेर भन्नु र यो उता राखिदिनुहोस् त भनेर म फरक छ नि त होइन। अनि त्यतिखेर हामीलाई तपाईँ र मलाई आनन्द होइन, प्रेम, एकअर्कालाई प्रेम गर्ने, आफ्नो सर्कललाई मात्रै अँगालेर यहाँ राखेको राखेको गर्न सक्ने, अरू आयो भने ए होइन हाम्रो सर्कलको त्यो होइन, हाम्रो यो होइन, उता होइन, अनि नदेखेको ईश्वरलाई म प्रेम गर्छु हलेलुया भन्ने आउने, त्यो त मिल्दै मिलेन। त्यस कारण हामीले त तब आत्माले काम गर्नु भएपछि हामीले सबैलाई अँगाल्न सक्छौँ। त्यो प्रेम पवित्र आत्माको फल होइन, सबैलाई सानो ठुलो गरिब धनी, मेरो साथी एकदम बेस्ट फ्रेन्ड होइन भने पनि मैले उसलाई अँगाल्न सक्छु। तर त्यो प्रेम ईश्वरीय प्रेम के पवित्र आत्माको प्रेमले मात्रै त्यो हुनसक्छ। तपाईँ र म त छानेर प्रेम गर्छौँ, छानेर माया गर्छौँ होइन, छानेर कोहीलाई आयो भने आफ्नो सर्कल छ भने माया गर्छौँ, नत्र आफू सर्कल कुरै मिल्दैन, यसो त देख्दा नि एलर्जी हुन्छ, म त कस्तो हुन्छ भन्ने छ भने त्यो ईश्वरबाट आएको प्रेम होइन नि त। ईश्वरको प्रेम त सबैलाई बराबर देख्ने, आँखाले हेर्दा सबैलाई उस्तै देख्ने, म जस्तै त हो नि है, मेरो मलाई जस्तै त छ नि उसलाई नि भन्ने, मेरो आँखाले हेर्ने, यीशुको आँखाले हेर्ने कि मेरो आँखाले होइन है, हाम्रो आँखाले होइन, यीशुको आँखाले हेऱ्यो भने सबैलाई हामीले राम्रो देख्छौँ, सबैलाई हामीले माया गर्न सक्छौँ। तर आफ्नो शरीरको आँखाले हेऱ्यो भने हामीले चाहिँ के गर्छौँ त, पनपक्ष गर्न सक्छौँ। पनपक्ष गरेर हामीले उमेर मिल्दैन, कहाँ मिल्ने हो र शेखर दाईसँग मेरो त उमेरै मिल्दैन, कहाँ हुन्छ र मेरो कुनै कुरै मिल्दैन। तर आत्मामा मिल्न सक्छ होइन। दाजु र मेरो आत्माका कुराहरू, प्रभुका कुराहरू होला, कतिवटा कुराहरू होला, हामीले गर्न सक्छौँ। कुरै मिल्दैन, कता कता कुरा गर्ने भन्न सक्छ, तर होइन, परमेश्वरले त्यहाँ काम गर्नुभयो भने हाम्रो कुराहरू मिल्न सक्छ, हामी समझदारीमा आउन सक्छौँ, समझदारीमा आएर हामी काम गर्न सक्छौँ। तर त्यहाँ के हुनु पर्यो, आत्माले काम गर्नु पर्यो कि मेरो हृदयमा नि, दाजुको हृदयमा नि, हामी अरूको हृदयमा, 1 2 3 ABCD कसको हृदयमा नि होइन काम गर्न पर्यो। नत्र हामी के हुन्छौँ त, हामी जहिले पनि घरमै हेरौँ न हामी होइन, हाम्रो घरमा हामी कति थोरैजना श्रीमान श्रीमती 3 जना 4 जना 5 जना छौँ, त्यहाँ त एउटाले भनेको एउटा, एउटाले भनेको एउटा कुरा मिल्दैन, बुझ्दैन। अब मण्डलीले केही गरेन, देशले केही गरेन, फलानाले गरेन, फलाना कहाँ हुन्छ त्यो?
मिल्दै मिल्दैन। यति कुरालाई त यो फल ल्याएको छु मैले, यतिलाई त ल म यो खान्छु, मलाई सिँगै खाने हो कि म होइन सिँगै खाने हो भनेर हामी भन्न सक्छौँ घरमा कि होइन। तर होइन यसलाई बाँडौँ, यसलाई काटौँ होइन, स्याउलाई नि काटौँ, सुन्तलालाई नि काटौँ भनेर खायो भने सबैलाई पुग्यो होइन। त्यस्तै हामीले जहिले पनि आत्माले काम गरेछ भने हामीले सबैलाई प्रेम गर्न सक्छौँ, मिल्न सक्छौँ, बाँडीचुँडी खान सक्छौँ, मिलेर सुत्न सक्छौँ होइन, मिलेर बस्न सक्छौँ। तर परमेश्वरलाई हामीले काम गर्न दिनु पर्यो। हामी मान्छे हो, तर कतिचोटि हामीले आत्मालाई काम गर्न दियौँ भने ती सबै कुराहरूलाई प्रभुले हटाउन सक्छ। उसको आनन्द होइन, आनन्द भन्ने कुरा पनि भित्रबाट पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने भित्रबाट आउँछ। हामीसँग कतिवटा कुरा छैन होला, त्यो आनन्द परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीमा रुने कुराहरू त छ नि कति धेरै, गुवा रुन मन लाग्छ, एकान्तमा गएर कोही कोही साथीले भन्नुभयो थियो जङ्गलमा गएर रुन मन लाग्छ, कस्तो पीडा पोख्न मन लाग्छ, छ नि त। तर पनि पवित्र आत्माले जब हामीमा त्यो काम गर्नुहुन्छ, त्यो भित्रबाट हामीमा आनन्द आउँछ अनि त्यो आनन्द अरूमा नि जान सक्छ। जहिलेदेखि नै लामो मुख गरेछ बसेछ है, यहाँ दुखेछ उता दुखेछ भनेछ बसेछ है, त्यो होइन। तर भित्र पवित्र आत्माले काम गर्नु भएपछि त्यो हामीमा आउने आनन्द होइन, उत्ताउलो प्रकारको आनन्द होइन भनेको होइन होइन, तर हुन्छ नि एउटा भित्रबाटको आनन्द। तपाईँसँग बस्दाखेरि कस्तो खुसी लाग्छ मलाई त, कति भेट्न मन लाग्छ, लक्ष्मी बहिनी तपाईँसँग भेट्दा आनन्द लाग्छ भन्छ नि है, हामीले भन्छौँ नि कतिजनालाई। त्यो के हो त? त्यो आनन्द देखिएको हो नि त। पवित्र आत्माले काम गर्नुभयो तपाईँमा, त्यो आनन्द मान्छेले देखेको हो नि त। अनि म तपाईँसँग बस्दाखेरि कस्तो आनन्द लाग्छ, तपाईँको घरमा आउँदा त कस्तो आनन्द लाग्छ, मलाई त घरमै जान मन लाग्दैन भन्छ नि मान्छेले। त्यहाँ के हुँदैछ? पवित्र आत्माको काम भएको हो नि त। तपाईँले देख्नुहुन्न, तर कसैले भन्यो, कसैले देख्दैछ त्यहाँ है, बुझ्नुभयो त? अनि शान्ति, शान्ति पनि त्यो हो। तपाईँको घरमा आउँदा यहाँ कस्तो शान्ति लाग्छ मलाई त, तपाईँको घरमा आउँदा है कस्तो तपाईँसँग बस्दा कति शान्ति लाग्छ दिदी दाई भाइ भनेर भन्ने छ नि, त्यो नि के हो त? पवित्र आत्माले काम गर्नुभएको एउटा फल अरूले देखे होइन। यो अङ्गुर के होइन, झोपमा झ्याक्क फल्छ नि, देख्छ नि त सबैले होइन, यो त भित्र लुकेर त बस्दैन, देखिन्छ नि होइन, स्याउ पनि सुन्तला पनि देखिन्छ नि, त्यस्तै देख्छन् मान्छेले। अनि धैर्यता, धैर्यता गर्ने कुरा पनि खै भएन के हो कसो है, कहिले हुने के हुने भनेर हामीलाई लाग्छ नि है। हामी सबैजनालाई हुने कुराहरू हो कि यो धैर्य गर्नै नसक्ने, गनगन मात्रै गर्ने कुराहरू आउँछ। र त्यो धैर्यता तपाईँहरूमा छ कि छैन होइन, हुन्छ कि हुँदैन, त्यो पनि त्यो काम गर्नलाई पनि कसलाई दिनु पर्यो? पवित्र आत्मालाई हामीले दिनु पर्यो। धैर्यताको आत्मा, प्रेमको आत्मा, आनन्दको आत्मा, शान्तिको आत्मा, धैर्यको आत्मा, ती सबै आत्माका फल हुन्। अनि हामीमा आउने आत्मा हो त्यो। त्यसलाई पनि हामीले धैर्यको आत्मालाई नै हामीले काम गर्नलाई हामीले दिनु पर्यो। दयाको आत्मा, एकअर्कालाई देख्दा दया गर्ने होइन, आफै लाम आफै खाम आफै हुम भन्ने हुन्छ नि कतिचोटि होइन। तर दयाको आत्मा, अरूलाई देख्दाखेरि दया गर्ने आत्मा, त्यो पनि कहाँबाट आउँदछ? पवित्र आत्माबाटै आउँछ। भलाइ गर्ने आत्मा, विश्वासताको आत्मा, यी सबै आत्माका कुराहरूलाई हामीले चाहिँ काम गर्न दिने, आफूमा हुन दिने के। म त धैर्य गर्नै सक्दिनँ, म त अरूलाई प्रेम गर्नै सक्दिनँ, म त आनन्दित हुनै सक्दिनँ, शान्ति नै पैसा भए पो आनन्द हुने त नि, रमाइलो गर्ने, लेक साइड जाने, पिज्जा खाने अनि पो आनन्द देख्छ होइन होइन। तर तपाईँ जस्तो हुनुहुन्छ, जे खानुहुन्छ, जस्तो लुगा लाउनुहुन्छ होइन, जस्तो घर छ त्यस्तै हामी आनन्दित हुन सक्छौँ कि सक्दैनौँ, शान्तिमा बस्न सक्छौँ कि सक्दैनौँ, धैर्य गर्न सक्छौँ कि सक्दैनौँ, दया गर्न सक्छौँ कि सक्दैनौँ, भलाइ गर्न सक्छौँ कि सक्दैनौँ, विश्वासतामा हुन सक्छौँ कि सक्दैनौँ। यो चाहिँ के हो त? आत्माको फल हो होइन, पवित्र आत्माको फल। पवित्र आत्माले काम गर्ने कुराहरू हो त्यो। अघि भने चाहिँ झप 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 यता र उता, यता अङ्गुर यता स्याउ फल्छ भन्ने कुरा होइन। तर हामी जब परिस्थिति आउँछ हामी कस्ता छौँ त्यो बेलामा, हामीले धैर्य गर्न सक्छौँ कि सक्दैनौँ, हामी साथीभाइमा डिस्कस बस्दा कस्तो छौँ, त्यो साथी बोलेको बोले गर्छ, त्यो बोलेपछि म बोल्ने भन्ने छौँ कि होइन, हानिहाल्ने भन्ने छौँ कि, शान्तिमा झगडा हुँदैछ शान्तिमा बस्छ, ए त्यहाँ आयो अब यहाँ शान्ति म गरेर बोल्ने, ठुलो स्वरले बोल्ने, के भयो त त्यहाँ हल्लङ्गै भयो क्या सबैजना। कसैको बानी हुन्छ नि त फोनमा नि ठुलो स्वरले बोलिदिने, लो के भएछ र भने त्यहाँ खैला बैला भयो, अनि के भयो त अशान्ति भयो। सानो सानो कुराहरू पनि के होइन, सानो सानो कुराहरू पनि दया गर्ने एकअर्कालाई, यी सबै कुरा के हो त पवित्र आत्माको फलहरू हुन्। तर हामीले तपाईँ र मैले काम गर्न दिनु पर्यो। त्यसै गरी पहिलो कोरिन्थी 12:10, यसकारण ख्रीष्टको 12:10 है, पहिलो कोरिन्थी 12:10। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। यता हेर्नु त, पवित्र आत्माले त्यस्तो काम गर्नु। जब तपाईँ म केही नभएको बेलामा, दुर्बल भएको बेलामा है एकदमै बदनामी भएको बेलामा, कठिनाइ आएको बेलामा, आपद विपद सन्तुष्टि नभएको बेलामा होइन, एकदम कठिनाइ आएको भएको बेलामा, मान्छेले एक्लो पारेको बेलामा, साथीभाइले हेला गरेको बेलामा, घर परिवारले हेला गरेको बेलामा, समाजले तिरस्कार गरेको बेलामा, त्यस्तो बेलामा पनि के हुन्छ, दुर्बल छु तब म शक्तिशाली छु रे। तपाईँसँग केही नभएको बेला त्यस्तो काम पवित्र आत्माले गर्नुहुन्छ के। तपाईँसँग पैसा नहोला, तपाईँसँग कोही साथीभाइ नहोला, आफ्नै घरभित्रकोले हेला गरेको अवस्था छ होला, कति धेरै कुरा हुन्छ नि होइन। हामी आफ्नो घर बनाइसकेकोलाई अझै त्यस्तो कुरा थाहा छ, कति व्यवहारहरू मिलाउनु पर्ने कुरा र तर त्यस्तो बेलामा पनि जब परमेश्वरमा तपाईँ जानुहुन्छ, प्रभुले हामीलाई के गर्नुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। तर तपाईँ र म जान पऱ्यो कि आज शनिबार चर्चमा आएको जस्तै गरेर हामी उहाँसँग नै समय बिताउने। मान्छेहरू 40 दिन प्रार्थना गर्यो भन्नुहुन्छ, यति दिन 1 महिना 2 महिना प्रार्थना गर्यो भन्नुहुन्छ होइन, सुन्नुभएको छ नि हजुरहरूले। हामी त एकछिन 15 मिनट मात्रै प्रार्थना गरेर कहाँ आशिष हुन्छ त नि होइन। अघि दाजुले पनि भन्नुभयो थियो, पास्टर दाजुले भन्नुपर्छ उहाँलाई, अनि पो काम गर्नुहुन्छ भन्नुहुन्छ नि त है बेला बेलामा दाजुहरूले। त्यसै गरी हामी अनि त्यो दुर्बल भएको बेलामा, केही पनि नभएको बेलामा, कोही पनि नभएको बेलामा, सबैले हेला गरेको बेलामा पनि तर तपाईँ र म परमेश्वरमा छौँ भने हामी शक्तिशाली हुन सक्छौँ है। वचनले भनेको शक्तिशाली हुन सक्छौँ। अनि त्यसै गरी फेरि 13 देखि 14 पढ्छु है। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्ना मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाएका थियौ। 14 परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् तिमीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा उत्तराधिकारीको बैना हुनुहुन्छ। पवित्र आत्मा चाहिँ त्यो काम गर्ने परमेश्वर हुनुहुन्छ। सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बैना हुनुहुन्छ। बैना भनेको बुझ्नुहुन्छ नि, जग्गा किन्नुभन्दा अगाडि अलिकति पैसा दिन्छ नि, त्यस्तै पवित्र आत्मा हुनुहुन्छ। जब हामी हाम्रो बिचमा उहाँ चाहिँ काम गर्ने होइन। अनि माथि भनेछ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाएको। हामीमा छाप लगाउनु भएको के पवित्र आत्माको। हामीले कुनै भौचरमा होइन, बिलहरूमा, के अरे कम्पनीकोहरूमा हामीले छाप नलाएसम्म कोटेसन लिन जानु पऱ्यो नि, यो छाप लगाइदिनुहोस् है भन्छ, त्यो छाप मान्यता। त्यस्तै पवित्र आत्माको छाप तपाईँ र मेरो हृदयमा हामीमा लगाउनु भएको छ। अनि त्यसकारण परमेश्वरलाई छोडेर गए पनि ऊ चाहिँ प्रभुलाई चाहिँ मानिराखेको हुन्छ कि सङ्गतिमा नआउला, उसले कतिवटा सेवा सङ्गति छोड्ला, वचनहरू छोड्ला, तर पनि पवित्र आत्माले उसलाई छाप गरिसक्नुभयो, छाप लगाइसक्नुभयो। अनि तपाईँ र मलाई पनि पवित्र आत्माको छाप लगाइएको छौँ हामी है। त्यसकारण पवित्र आत्माले चाहिँ त्यो कामहरू गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। गलाती 5 हामीले पढिसक्यौँ। पहिलो कोरिन्थी 12:1 म पढ्छु है। पहिलो कोरिन्थी 12:1। भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अन्जान रह्यौ भन्ने मेरो इच्छा छैन है। परमेश्वरले हामीलाई दान वरदानहरू पनि दिनुहुन्छ। कतिजनाले चाहिँ अन्य भाषा बोल्नुहुन्छ, त्यो आफ्नै लागि, आफ्नोको लागि, अनि पवित्र आत्माले त्यो काम पनि गर्नुहुन्छ। अनि कतिचोटि हामी पवित्र आत्माको कामहरू भयो भने हामी चाहिँ डराउने जस्तो के होइन भन्ने, तर बाइबलले भनेका कुराहरू नि हो। अनि हामीले चाहिँ पवित्र आत्मालाई काम गर्न दियो भने आफै हुने कुराहरू के त्यो, कसैले छोएर ढलाउने, कसैले यहाँ होइन, तर हामीले आफैले काम गर्न दियो भने पवित्र आत्माले काम गर्ने कुरा हो त्यो। अनि आत्माको काम चाहिँ कतिचोटि चाहिँ शान्ति ल्याउने खालको हुन्छ, कतिचोटि हामीले त्यो छुट्याउनु पर्छ हामीले होइन। कहिले कहिले खैला बैला आउँछ नि मण्डलीमै कतिचोटि, अनि त्यो हामीले छुट्याउनु पर्छ कुन आत्माको कुरा हो। हामीसँग अगुवाजनहरू हुनुहुन्छ, त्यो छुट्याउने वरदान पाएका मान्छेहरू हुनुहुन्छ, अनि हामीले छुट्याउनु पर्ने कुराहरू पनि त्यहाँ आउँछ। अनि त्यसै हामीलाई कसैलाई चाहिँ निको पार्ने वरदान पनि प्रभुले दिनुहुन्छ। प्रभु मलाई तपाईँले त्यो वरदान दिनुहोस् भन्ने दिनुहुन्छ प्रभुले। तपाईँ घरिघरि अर्काले प्रार्थना गरिदिने कुराहरू हुन्छ नि, तर हामीले ती वरदानहरू तपाईँले इच्छा गर्नुभयो भने परमेश्वरले पवित्र आत्माले हामीलाई दिनुहुन्छ भन्ने कुरा नि हामी यहाँ देख्न सक्छौँ। हामी अघि प्रेरित 8 हामीले पढिसक्यौँ। प्रेरित 8:1 हामीले अघि नै पढ्यौँ। त्यसकारण आजको वचनमा चाहिँ मैले भन्न खोजेको चाहिँ आत्माको कामहरू प्रभुले गर्नुहुन्छ, तर तपाईँले मैले कस्तो फल फलाउने, टर्रो अमिलो पनि छ नि होइन। के अरे यो स्याउ पनि भित्र कुहिएको हुनसक्छ, फोक्से हुनसक्छ। अब देख्दा त राम्रो छ होइन, बाहिर कति राम्रो टलक्क टल्के छ, तर भित्र किरा पनि लागेको हुनसक्छ, टर्रो पनि हुनसक्छ, अमिलो पनि हुनसक्छ। तर तपाईँ र मैले कस्तो खालको यो अब सुन्तला त बाहिर छ, भित्र यो फोक्से नै हुनसक्छ, त्यसको त्यो कोसाहरू सबै सुकेको नै हुनसक्छ के। अनि हामीले के गर्छौँ त, फालिदिन सक्छौँ। अङ्गुर पनि अब देख्दा त राम्रो छ, अब यो अमिलो छ कि टर मैले खाएको छैन है, गुलियो पो छ कि कस्तो छ थाहा छैन, तर हामीले चाख्न पऱ्यो। त्यस्तै पवित्र आत्माको कुरा नि त्यही हो। पवित्र आत्मालाई काम गर्न दिनु पऱ्यो क्या हजुरहरूले। पवित्र आत्मासँग भन्न पऱ्यो, म त टर्रो छु, म अमिलो छु होइन, म त क्याचक्क परेको छु, अब यहाँ रसै छैन, म त्यस्तो छु, अब अङ्गुर त हो यो अङ्गुर, तर नि कस्तो छ, म त्यस्तै छु होला भनेर त हामीले आत्मालाई काम गर्न दिनु पर्यो। अनि आत्माले काम गर्नुहुन्छ, अनि साथै हाम्रो मण्डलीमा त्यसरी जागृति आउन सक्छ। तपाईँलाई आत्माले काम गर्नुहुन्छ, यता आत्माले काम गर्नुहुन्छ, सबैले आत्माले काम गर्नुभयो भने हाम्रो महिमाले हाम्रो मण्डली के हुनसक्छ, भरिन सक्छ। भाइ बहिनीले गाउनुहुन्छ, तपाईँ र म ट्वाँ परेर म त जान्दिनँ, कति वर्ष भइसक्यो विश्वास गरेको है, जहिले नि म त जान्दिनँ, म त आउँदैन भनेर हामी बसिरहेको हुन्छ होइन। हात उचाल भनेछ यसो यसो गरेर बसेका हुन्छ। तपाईँको लागि हो नि त होइन। हात उचालेर प्रार्थना गर्नु, हात उचाले भन्दछु भनेर र तपाईँको लागि हो नि त। यो नचलेको हात पनि माथि माथि आउँछ नि त, दुखे थियो होला हात होइन। अनि स्वतन्त्र भएर हामीले उहाँलाई उचाल्न सक्ने। जिउँदाहरूले परमेश्वर के गर्छन्, प्रशंसा गर्छन् भनेर बाइबल लेख्छ। त्यसकारण आत्मालाई हामीले काम गर्न दिनु पर्यो। आत्मालाई नै हामीले उहाँलाई स्वागत गर्न पर्यो। तपाईँको हृदयमा आउनुहोस् भन्न पर्यो। पवित्र आत्मामा काम गर्नुहोस् तपाईँले। मेरो आत्मा प्राण शरीर छ, मेरो शरीर कतिचोटि अघि त्यहाँ बहिनीले भनिदिन्छ कस्तो थकै लाग्यो है भन्नुभयो। शरीर त थाकेछ, तर आत्मा चाहिँ हाम्रो बलियो छ नि। आत्माको कारणले त हामी आएको नि है। आत्माले त तँ जा, तँ जा, तँ जा, सङ्गतिमा जा, तँ गएर त कुर्सीमा बस्ने त हो नि, भारी बोक्ने होइन, डोको बोक्न पर्छ र तैँले भन्यो होला कतिलाई। त थुपुक्क बस्ने हो त्यहाँ, निदाएर बस्ने होला, के मोबाइल चलाएर बस्ने होला, त जा, जानुपर्छ सङ्गति भनेर आउनुभयो नि त। कसले हो? आत्माले भनेको हो नि त। तपाईँको शरीरले त घरै बस, सुत, पानी परेछ किन जानु पर्यो, मोबाइल चलाएर बस, हेर त्यहाँ भन्ने थियो नि त होइन। काम छ ए कति धेरै कामै काम छ, यता पल्टे काम उता पल्टे काम, ए घर पनि भद्रा भोल है, के मिलाएको छैन होइन, यहाँ अब चिटिक्क परेर आएको। त्यस कारण आत्मा त्यस्तो कुरा हो कि आत्मा त्यो अहिले हावा चलेछ नि बाहिर, हामीले देखेको छैन नि त होइन, त्यस्तै हो। तर हजुरहरूले मैले काम गर्न दिनु पऱ्यो, जवानहरूले काम गर्न दिनु पऱ्यो, पाकाहरूले काम गर्न दिनु पऱ्यो, आमा दिदीबहिनीले काम गर्न दिनु पऱ्यो। म त पढी छैन, म त जान्दिनँ, म त केही नै बुझ्दिनँ भनेर बस्नु भएन होइन र। अनि निदाउने आत्मा छ भने त्यो आत्मालाई भन्नु जा, कति निन्द्रा लागेको तँलाई भनेर धकार्न पऱ्यो आत्माले। निदाएको निदा, घर नि निदाएको निदाइ, काम ठाउँ नि निदाएको निदाइ है, भात खाने निदाएको निदाइ, अरू कुरा बोल्न पऱ्यो फेरि आँखा यत्रो यत्रो। म पनि हामी सबै के है, हामी काम थकै लाग्छ, काम गर्छौँ, बिहान उठेबाट कामको काम, अनि थकै लाग्छ। तर पनि यीशुको नाममा हटेर जा, यो आत्मा हटेर जा, मेलमिलापको के अरे नमिल्ने आत्मा हटेर जा, आफैले भन्न पऱ्यो के होइन, धकार्न पऱ्यो, जा भनेर भनिदिन पऱ्यो, उता जा कति कराएको भनेर भन्नु पऱ्यो होइन, आफैले आफैलाई भन्ने के होइन। रिस उठ्छ, झगडा हुन्छ, घरमा नि केटाकेटीले कतिवटा भनेको मान्दा गर्नेले काम गर्यो गर्यो है, कोही चाहिँ आ गरेर बसेछ। अनि त्यतिखेर नि भने प्रभु तपाईँले काम गर्नुहोस्, पवित्र आत्मा तपाईँले काम गर्नुहोस्, मैले केही भन्न सक्दिनँ, मैले केही गर्न सक्दिनँ, मलाई चुप्प लाएर बस्ने आत्मा दिनुहोस्, सहने आत्मा दिनुहोस् भनेर भन्नु पऱ्यो। कस्तो रुन मन लाग्छ नि कहिले त, कराउन मन लाग्छ। बिहान उठेबाट कामको काम देख्छ, त्यो कसैले कामै देख्दैन, घोप्टेर बस्यो है, चाहिने कुरा हेरेछ कि नचाहिने कुरा हेरेछ कि है, होइन र? हामी सबैको लागि हो कि, हजुरहरूलाई मात्र भनेको होइन मैले, हामी सबैको कुरा हो कि। गर्नेले गर्ने, म त है आलु काटिदिउँ, प्याज काटिदिउँ, यो भाँडामा माझिदिउँ भन्ने नै हुन्छ नि त होइन। बरु साबुनै नगए नि केही नि हुन्न कि, होइन त? दाजुभाइ दिदीबहिनी सबैले त्यो टिमवर्क गऱ्यो भने राम्रो नै हुन्छ नि त होइन र? तर कतिचोटि हामी त्यस्तो छैनौँ। अनि त्यसपछि आमालाई, दिदीलाई, दाईलाई, बालाई रिस उठ्छ है। त्यसपछि शैतानले अँ ठिक गुड कति राम्रो भयो भन्छ, त्यो ढोकामा बस्छ, झ्यालमा बसेर हेर्छ है। अनि त्यसपछि त कति रमाइलो भयो आज यसको घर त भन्छ। अनि अरू त खाने बेला झन् टेबलमा के झन् नहुने डिस्कस पनि हुनसक्छ है। ओहो कति राम्रो भयो भनेर त्यो शैतान के गर्छ, खुसी हुन्छ। हो कि होइन भन्नु त? व्यवहारिक कुरा हो नि त। तर हामीलाई त्यस्तो थाहा छैन कि शैतानले गरेको गर्छ, तर ऊ त हेरिरहेछ नि त, शैतानले त होइन नि त गरेको त, तर हामीले गर्दैछौँ नि त। अटेरी हुन्छ, भनेको मान्दैन, केही कुरा बुझ्दैन, सुन्दैन, यो बिर्को लगाइदेऊ न भनेर यहाँ राखेछ, बिर्को वहाँ फालिदिन्छ है, कता एक ल्याङ फ्याङ है। अनि त्यसपछि रिस उठ्छ, बल्ल बल्ल सटक्क मिलाछ, अनि एउटा आउँछ फेरि त्यो त फालिदिन्छ है, स्याउ तास्छ त्यहीँ फालिदिन्छ। त्यो स्याउ त आफूले खोस्साको स्याउ आफैले फाल्ने हो कि डस्टबिनमा, अर्को व्यक्ति आएर टाइम गएन त्यहाँ, अनि त्यहाँ खैला बैला हुन्छ कि भन्नु त भयो नि। चिया खान्छ, ग्लास खान्छ, टेबलै राखेर जान्छ, त्यो टेबल त लगेर सिङ्गो लगेर राख्दैन, कति राम्रो हुन्न। त्यो सबै कुराहरू आत्माको काम, आत्माले परमेश्वरले गर्नुहुन्छ क्या हामीलाई। त्यस्तो भन्नाले खैला बैलाको कुरा त हुँदैन नि त। यीशु ख्रिस्ट अस्तव्यस्त त होइन नि त, अस्तव्यस्त हो त। एकदम क्रिस्चियन भनेपछि ल्याङफ्याङ के, झिङरिङ्ग परेर हिँड्ने, फोहोरी भएर हिँड्ने, घर पनि फ्याङल्याङ्ग राख्ने भन्नुभएको छ र? भन्नुभएको छैन नि त। तर सबै कुरा व्यवस्थित होस्। कोरिन्थीमा लेखेको छ, तिमीहरू सुव्यवस्थित राम्रो श्रीचट्ट परेको राम्रो होस्, पहेँलै भएर हिँड भनेको होइन है। फेरि यहाँबाट खुट्टासँग पहेँलो भएर हिँड, फेन्सी लुगा लगाऊ है राम्रो है यस्तो भन्नुहुन्छ तपाईँ त भोलि त यस्तो भनेको होइन है। तर हामीलाई सुहाउँदो, यिनीहरू त यस्ता प्रभुका मान्छे हुन् भन्ने कुरा, प्रभुका छोरीहरू हुन्, प्रभुका छोराछोरी हुन्, छेउमा गयो भने ढुस्स गनाउन पर्छ भन्ने छ त नि, छैन नि त होइन। अब मेरो दिदीहरू अस्ति अगुवाहरूको त पूर्वतिर जानुभएको थियो कि, अस्ति भर्खरै कन्यामतिर कता जानुभएको थियो। त्यहाँ जानुभएको अरे जसको घर फुल प्रेमी कि, हामी फुल लभर हो, अनि जसको घर पनि फुल रहेछ अरे कि, जसको घर पनि त्यहाँ त फुल पनि फेरि यहीँ भयो भने नटिप्दा रहेछ। हामीले हाम्रो घर अगाडि लगाउँछौँ, आउनुहुन्छ ठ्याप ठ्याप टिपिदिनुहुन्छ कि त्यहाँ। उतातिर त्यस्तो चलन हुन्छ अरे। गमला राम्रो गमला नै होइन अरे, प्लास्टिकमा रोपेछ अरे, सानो घर छ अरे, तर सबै घर फुल छ अरे कि, कस्तो रमाइलो छ अरे कि, एकदम पूर्वतिर त्यस्तो छ अरे कि सबै घरमा। त्यो नि एउटा उस हो नि त, प्रभुलाई नचिन्नु भए तापनि त उहाँहरूले कस्तो सिँगार्नु भएको छ, राम्रो छ भन्न खोजेको कि। परमेश्वरले काम गर्नु भने हामी सधैँ ल्याङफ्याङै हुनपर्ने होइन, झन् हुनपर्ने भने त्यसकारण त हामीलाई मान्छेले मान्छे उस गरेको हो नि त होइन। यहाँ के भन्छ, शक्ति पाउँछ अरे क्या, शक्तिशाली हुन्छ अरे के होइन। मनी एकदम मेरो साक्षी भन्नुहुन्छ नि, म रामघाट मण्डलीमा हुर्केको, म अलिक पातली थिएँ, मलाई कतिले देख्नुभएको थियो, म 45 किलो जम्मा। अनि मलाई भेटी उठाऊ भन्ने, म त जान्न, अरू जाऊ सबै जाऊ, म त जान्न, अग्लो कस्तो भला 45 केजी के म अग्लो पातली है, कालो वर्णको छु होइन, कस्तो अनि म त जान्न भन्ने। तर प्रभुले मलाई चलाउनु भयो हेर्नुहोस् है। अहिले हेर्नु त म तपाईँहरूको बिचमा परमेश्वर पवित्र आत्माले मलाई चलाउनु भएको कि। अनि घरमा पनि कोही पाहुना आएछ नि, कान्छी तँ जा कि, तँ बोल्छस्, तँ जा, तँ जा भन्ने के मलाई। मेरो दिदीहरू हुनुहुन्छ नि त, तँ बोल्छस् भन्ने, आफूहरू त भित्र पस्ने के। अनि म बोल्थेँ पनि, अनि साथीहरूले नि मलाई साथी बनाउन लाने क्या। म भने म कस्तो भने अलिक गाली गरिदिने मान्छेहरूलाई नि, के भने बहिनी आऊ ट्याक्सीमा जाने, जान्न हामी भन्ने कराउने क्या अलि त्यस्तो थियो। तर नराम्रो कराएको होइन, तर भन्न नि पऱ्यो नि त है। बहिनी आउनुहोस् पुऱ्याइदिन्छु भन्ने क्या हामीलाई, कहाँ हामी जान्न दाइ। अनि मेरो एउटा साथी थियो, जस्तो ठुलो पाएको दाईहरूलाई नि भाइ भनिदिने, जान्न भाइ हामी त भनिदिने उहाँले। अनि त्यस्तो थियो भनेको मतलब चलाउनु भयो नि त। म त एकदम मान्छेसँग डराउने मान्छे, अनि फुल टाइम भएँ म। फेरि म पहिला स्कुलमा पढाएँ, त्यसपछि मलाई चर्चले देख्यो तपाईँले यो काम गर्नुपर्छ, प्रौढ शिक्षाबाट सुरु गरेको मैले थिएँ, प्रौढ शिक्षा पढाउनुपर्छ भनेर मलाई चर्चले छान्यो कि। त्यहाँ त 30 30-32 जनालाई मैले पढाउन पर्ने, त्यत्रो मान्छेलाई वरिपरि राखेर। अनि त्यसपछि फेरि पहिला काठमाडौँ जानुपर्ने, नचिनेको मान्छेहरूसँग जानुपर्ने। अनि त्यस्तो गरेँ। अनि मण्डलीमा आएपछि त मण्डलीको मान्छे हुन्छ, घर घर भिजिट जानुपर्ने। ओहो, म त गाउँ गाउँ पनि गएँ कि, यता सिस्नेरी, यता नागीधार, कता कता गएको कि म गएँ। मैले भन्न खोजेको चाहिँ जो डराउँछ नि, एकदम डराउने मान्छे, अनि हस्पिटलमै 1-2 हप्ता बिरामी कुरेर नि बसेँ। आमा, म कस्तो डराउने मान्छे के, कति स्याहार सुसार गर्ने, दिशा पनि सोरे मान्छेको है, अब त्यस्तो गरेँ। जो केही पनि गर्दिनँ, डराउने, म बिहा भएसम्म मेरो आमासँग सुत्थेँ कि म, आमाले मलाई सुताउनुहुन्थ्यो, आमासँग सुत्ने अनि बल्ल निदाउने। त्यस्तो डराउने मान्छे देख्ने लाज मान्ने मान्छेलाई प्रभुले चलाउनु भयो नि त। मोसाको कुरा मलाई याद आउँछ कि, त्यसकारण परमेश्वरले चलाउनु हुँदो रहेछ नि त। म त केही पनि गर्न सक्दिनँ, म त जान्दिनँ। अनि म फेरि त्यसरी मैले असल छिमेकीको काम गर्छु। अहिले प्रभुलाई नचिन्ने मान्छेहरूको बिचमा म जानु परेछ, हेर्नु त होइन। त्यसकारण परमेश्वरले हामीलाई चलाउनु, म त केही पनि जान्दिनँ, म त गर्न सक्दिनँ होइन रहेछ कि। पवित्र आत्माले हामीलाई चलाउनु भएपछि हामीलाई मान्छेले छेकेर छेक्न सक्दैन। मलाई म रक्षा मार्गमा आउँछु भन्ने सोचेको होइन नि त, सोचेको थिएँ र कता कताको दाइसँग बिहा गर्यो है, बिहा भयो। अनि म यहाँ आएँ, म यहाँ आएको नि 20 वर्ष भयो। अनि एउटा परिवार जस्तो भएर म बसेको छु। तपाईँहरूलाई कतिले त चिन्नुभएको छ होला, तबिता फलाना फुलाना भनेर, तर मेरो परिवार त सबै उता रामघाटमा हो नि त, बच्चैबाट चिनेको मण्डली त त्यहाँ हो नि त। तर पनि म यहाँ आएँ। अनि यहाँ पनि आएर मलाई म भएँ प्रभु, मलाई तपाईँहरूले छान्नुभयो। अनि कामहरू कतिवटा कामहरू मैले आफूले भ्याएसम्म गरिराखेको छु। अनि प्रभुले चलाउनु नचिनेको दाइ दिदीहरू साथीहरू होइन को बिचमा आएर फेरि मैले काम गरेको छु। हेर्नु त, सोचेको र मैले कसलाई नै राम्रोसँग चिनेको पनि थिएन होइन। दुर्गा दिदी दिदी भन्ने त थाहा थियो, तर अझै झ्याम्मेको थिएन नि कति कुराहरू होइन। अनि पाउलेले त लानुभएको थियो दिदीको घर पनि भेट्नलाई गएँ, कति जान्थेँ, दाजुहरूको घरमा पनि आउँथेँ, तर नि अझै हाम्रो बाबुआमा दाइहरू तर नजिकबाट अझै चिनेको थिएन नि त। तर यहाँ आएँ, भो म त आउँदिनँ, म त यो चर्च त चिन्दिनँ भनेर। अब कति वर्ष त म फुल टाइम भएको भएर म त्यहीँ गएँ, त्यहीँ नै बसेँ। अनि पाउलेन यता काम गर्नुहुन्थ्यो लेखनाथमा, अनि अब उहाँ फेरि म त्यहाँ काम गर्ने, अनि अलि मिलेन, अनि प्रार्थनासहित फेरि मैले त्यहाँबाट छुटेर नै म यहाँ आएको। ठ्याक्कै फेरि म यहाँ आएँ। अनि यहाँ आउँदाखेरि ठ्याक्कै असल छिमेकीमा खुल्यो। अनि पास्टर दाजुले नै भनेर हामी फेरि मैले त्यहाँ काम पाएँ। यहाँ जति भयो त्यति भयो कि 20 वर्षै भयो त्यहाँ काम गरेको नि। त्यस कारण मैले भन्न खोजेको चाहिँ हामीलाई प्रभु चलाउनुहोस् मलाई भन्यो भने प्रभुले चलाउनुहुन्छ भन्न खोजेको हुन्छ। सबैजना उठौँ, हामी टर्रो अमिलो गुलियो कस्तो हुनपर्छ पवित्र आत्मालाई भनौँ, प्रभु मलाई फल, मलाई टर्रो छु म, मलाई गुलियो बनाउनुहोस्, म चाम्रिएको छु मलाई राम्रो बनाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। ल हुन्छ, अनि अन्तमा म गर्छु है त। नडराउनुहोस्, परमेश्वरलाई भन्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै प्रभुलाई भन्नुहोस्। अनि अन्तिम